विरुद्ध लड्न नआउने युवाहरू ती गगन थापाहरू गर्भमै तुइएको भए हुन्थ्यो, गर्भमै तुइएको भए हुन्थ्यो साथीहरू। जो एजेन्टहरू देखिदेखिकन हामी आन्दोलन गर्छौँ, त्यहाँनिर आएर चाहिँ तपाईँले त्यहाँनिर देख्नु होला, त्यहाँनिर चाहिँ हामीले डिटेल छोडेका हुन्छौँ है। साथीभाइहरूलाई चाहिँ यहाँ नै जानकारी गराएँ।
यसरी आज सयौँ हजारौँको सङ्ख्यामा मान्छेहरू यहाँ आइपुग्नु भएको छ।
मलाई सुटुक्क भन्नुभएको छ। उहाँहरूको जवाब थियो, तपाईँहरूको टाउकोमा लाठी बजारिरहँदा मैले केपी ओलीको टाउको सम्झेर हानिरहेको थिएँ। तपाईँहरू गोली यो मुलुकका शासकहरूको छातीमा तेर्साउन मन छ, तर हामी बाध्य छौँ यति बेला तपाईँको टाउकोमा लाठी बजाइरहेका छौँ। हामी फेरि पनि सलाम गरौँ। युवाहरूको टाउकोमा लाठी हरेक दिन बजिरहेको छ, ताजुब लागिरहेको छ, अचम्म लागिरहेको छ, छक्क लागिरहेको छ। एमसीसीको विरोध गर्दा यति धेरै युवाहरूको टाउकोमा लाठी लागिरहेको छ, तर एउटा पनि लाठी गगन थापाको टाउकोमा किन लागेको छैन? ताजुब लागिरहेको छ, अचम्म लागिरहेको छ। एउटा पनि लाठी किन केपी ओलीको टाउकोमा लागिरहेको छैन? एउटा पनि लाठी प्रचण्डको टाउकोमा र सरिता गिरीको टाउकोमा किन लागिरहेको छैन? साथीहरू, हाम्रो यो जो अहिलेको उपस्थिति छ, यो उपस्थितिले यो प्रश्नको माग गरेको छ जवाबको। साथीहरू, अघि हेमजीले भनिरहनु भएको थियो आत्महत्याको प्रसङ्ग। केही समय अघि कमलादीको राजधानी मोटरसाइकल वर्कसपको एकजना मेकानिकले आत्महत्या गर्नुभयो, सुसाइड नोट लेखेर मर्नुभयो। यस्ता कपुत नेताहरूको नागरिक भएर बाँचिरहनुभन्दा म मर्न चाहन्छु, उहाँले आत्महत्या गर्नुभयो। देशमा यति धेरै आत्महत्या भइरहेका छन्, देशमा यति धेरै आत्महत्याहरू भइरहेका छन्, तर केपी ओलीले किन आत्महत्या गरिरहेका छैनन्? नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था छैन, आत्महत्या गरे हुन्छ। नेपालमा मृत्युदण्डको व्यवस्था छैन, भ्रष्टाचारीलाई आत्महत्या गरे हुन्छ। हामी आह्वान गर्न चाहन्छौँ, आत्महत्याको दुरुत्साहन भने दुरुत्साहन सही। साथीहरू, हामी यति बेला यो गल्ली गल्लीमा चोक चोकमा एमसीसीको विरुद्धमा प्रदर्शन यत्तिकै गर्न लागिरहेका छैनौँ, यत्तिकै उपस्थित भएका छैनौँ। भोलि अमेरिकी र इन्डियन सेनाको गोलीबाट यो हाम्रो नजिकै भएका सुरक्षाकर्मीहरूको छातीमा बुलेटहरू लाग्नेछन् साथीहरू। यहाँ एमसीसी आयो भने हामीले अत्यन्त युनिक ढङ्गले, हामीले अत्यन्त शान्तिपूर्ण ढङ्गले संसारको सबैभन्दा शक्तिशाली प्रक्रियाबाट शान्तिपूर्ण विरोधहरू प्रदर्शन गर्दै आइरहेका छौँ। साथीहरू, हामीले हिजो सुरक्षाकर्मीहरूलाई सोधेका थियौँ, तपाईँलाई तपाईँकै लागि बचाउन हामी सडकमा आइरहँदा, तपाईँहरूले हाम्रो टाउकोमा लाठी बजारिरहँदा तपाईँलाई कस्तो लाग्छ हामीले सोधेका थियौँ। उहाँहरूको जवाब के थियो तपाईँहरूलाई थाहा छ? मलाई सुटुक्क भन्नुभएको छ। उहाँहरूको जवाब थियो, तपाईँहरूको टाउकोमा लाठी बजारिरहँदा मैले केपी ओलीको टाउको सम्झेर हानिरहेको थिएँ। तपाईँहरूको टाउकोमा लाठी बजारिरहँदा मैले केपी ओलीको टाउको, प्रचण्डको टाउको र सरिता गिरीको टाउको सम्झेर हानिरहेको थिएँ। उहाँले जवाब दिनुभएको छ। हामी सलाम गरौँ हाम्रा सुरक्षाकर्मी साथीहरूलाई। साथीहरू, एकचोटि हामी सलाम गरौँ, कृपया राष्ट्रियताको नाममा सलाम गरौँ हाम्रा सुरक्षाकर्मी साथीहरूलाई, हाम्रा सैनिक साथीहरूलाई, सशस्त्रका साथीहरूलाई। हिजो हामीले सैनिक मुख्यालयमा, सशस्त्र प्रधान कार्यालयमा, नेपाल प्रहरीको प्रधान मुख्यालयमा गएर बुझाएका छौँ एमसीसीको प्रति र उहाँहरूले हामीलाई भन्नुभएको छ, उहाँहरूले कि हाम्रो गोली यो मुलुकका शासकहरूको छातीमा तेर्साउन मन छ, तर हामी बाध्य छौँ यति बेला तपाईँको टाउकोमा लाठी बजाइरहेका छौँ। हामी फेरि पनि सलाम गरौँ। साथीहरू, यो स्थिति छ मुलुकको। हामी जुनसुकै बेला जहाँसुकै जेसुकै हुन सक्छौँ। कोरोनाबाट बाँचिरहने किन? कोरोनाबाट किन बाँचिरहने? कोरोनाको डरले एमसीसीका विरुद्ध लड्न नआउने युवाहरू ती गगन थापाहरू गर्भमै तुइएको भए हुन्थ्यो, गर्भमै तुइएको भए हुन्थ्यो साथीहरू। जो एजेन्टहरू देखिदेखिकन अहिले नेपालको नक्साको चुचो एमसीसीसँग साटिएको छ, नेपालको नक्साको चुचो एमसीसीसँग साटिएको छ। साथीहरू, नेपालका सञ्चारकर्मीहरू विदेशी एजेन्टहरू हुन् जो आज यहाँ हाम्रो वास्तवमा देशभक्त सञ्चारकर्मीहरू मात्रै हुनुहुन्छ। तपाईँले कसरी देखिरहनु भएको छ कि विदेशीको भत्ता खाएर मात्रै, विदेशीको रकम खाएर संसदमा बोल्नेहरूको मात्र यी ठुला बनिएका सञ्चार माध्यममा किन आइरहेका छन्? हाम्रो कभरेज चाहिएको होइन। हामी 2048 सालदेखि सञ्चार माध्यममा अनुहार देखाउने मान्छे मै हो। यस्ता कैयौँ साथीहरू हुनुहुन्छ हामीसँग। नेपालको विश्वविद्यालयमा अङ्ग्रेजीहरू भाषामा समेत विदेशीले पनि पढ्ने पुस्तकका लेखकहरू हुनुहुन्छ यहाँ, कृष्ण प्रसाई जस्ता साथीहरू। हामी आफैमा सक्षम बुझ्ने र ओरिजिनल टेक्स्ट पढेर आएर नेपाली जनतालाई बुझाउन खोजिरहेका छौँ। साथीहरू, यो अहिलेको हाम्रो आन्दोलनमा यति बेला वैदेशिक रोजगारमा जानुभएका राम सुरत केसीज्यूले एउटा सन्देश पठाउनु भएको छ। नेपालको खुफिया तन्त्रलाई उहाँको नाम टिप्न आग्रह गर्छु, सञ्चारकर्मीहरूलाई यो रिपोर्टिङ गर्न आग्रह गर्छु। राम सुरत केसीज्यू यो आन्दोलनमा अहिले स्पष्ट रूपमा आफ्नो ऐक्यबद्धता जनाइरहनु भएको छ। वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, जो कुनै बेला रामवरण यादवको सबैभन्दा पहिलो घेराको सुरक्षाकर्मी हुनुहुन्थ्यो नेपाली सेनाको, जसले प्रचण्डलाई सुरक्षा दिनुभएको थियो, जसले माधव नेपाल र झरनाथलाई सुरक्षा दिनुभएको थियो। उहाँले मलाई हिजो फोनमा भन्नुभयो, म सुरक्षाकर्मीको रूपमा म कर्तव्यशील बनेको बेलामा मैले एक सेकेन्डमा तिनीहरूलाई उडाइदिन सकेको भए राज्यको निमित्त कर्तव्य पुरा गर्थेँ। आज पश्चाताप लागिरहेको छ, आज पश्चाताप लागिरहेको छ। उहाँले भन्नुभएको छ, फोन गरेर मलाई हाम्रो यो अभियानको एक सदस्य हुनुहुन्छ, म आज आग्रह गर्छु सुरक्षाकर्मी साथीहरू तपाईँहरू पड्काइदिनुहोस्, तपाईँहरूको आफ्नो कर्तव्य आज पुरा गर्नुहोस् र राष्ट्रका निमित्त तपाईँ तयार रहनुहोस्। केवल एक सेकेन्डको काम हो, यो मुलुकका लागि जरुरी छ। हामी आह्वान गरौँ साथीहरू, जरुरी छ, यो नितान्त रूपमा जरुरी छ कि यो अवस्थासम्म हामी आइपुगेका छौँ। यसैले साथीहरू, हामी युवा साथीहरूलाई आग्रह गर्छौँ, तपाईँले आफ्नो प्रेमिकाका लागि छातीको रगतले लेख्ने प्रेम पत्र यो मुलुकका लागि चुहिनु पर्थ्यो। प्रेमी साथीहरू, युवा साथीहरू, तपाईँ सबैका प्रेमी होलान्, तपाईँ सबैका प्रेमिकाहरू होलान्। तपाईँ कतिको माया गर्नुहुन्छ आफ्नो प्रेमिकालाई? कतिको माया गर्नुहुन्छ आफ्नो प्रेमीलाई? तपाईँको प्रेमिकालाई यति सुन्दर कसले बनायो? तपाईँको प्रेमीलाई यति सुन्दर कसले बनायो? तपाईँका बुवा आमाहरू यति माया लाग्दा कसले बनायो? यो देशले बनायो, यो नदीले बनायो, यो खोलाले बनायो, यो पहाडले बनायो, यो मुलुकले बनायो। के तपाईँको यो देश विरुद्ध बोल्नेहरू तपाईँका प्रेमिकाका विरुद्ध बोल्नेहरू हुन् कि होइनन्? यो देश विरुद्ध बोल्नेहरू तपाईँका प्रेमिकाका विरुद्ध बोल्नेहरू हुन् कि होइनन्? तपाईँ तपाईँको प्रेमिकाका विरुद्ध बोल्नेहरूका लागि ज्यान दिन र लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? जो तयार छैन, जो गगन थापा जस्तो छ, जो तयार छैन सरिता गिरी जस्तो छ, जो तयार छैन योगेश भट्टराई जस्तो छ, त्यो के युवा हुन्छ? गर्वमा तुहिएको भए हुन्थ्यो कि हुँदैन थियो? एमसिसीका विरुद्ध बोल्ने, एमसिसीका विरुद्ध बोल्न नसक्ने तुहिएको भए हुन्थ्यो कि हुँदैन थियो? त्यसका प्रेमिका लागि प्रेमपत्रमा चुहिएको छातीको रगत यो मुलुकमा चुहिन सक्दैन भने त्यो तुहिएको भए हुन्थ्यो। हामी सगर्व मृत्युवरण गर्न तयार छौँ, हामी सगर्व मृत्युवरण गर्न तयार छौँ र यो सडकमा छौँ। आज हामी शान्तिपूर्ण रूपमा यहाँ उपस्थित भएका छौँ। हामीले सृजनशील ढङ्गले यी आवाजहरू उठाइरहेका छौँ। मैले त भनेर आएको छु मेरो प्रियालाई, मैले भनेर आएको छु मेरो प्रियालाई, प्रिया जुनसुकै बेला पनि मर्न सक्छु, प्रिया म जुनसुकै बेला पनि मर्न सक्छु। खोला खोल्सी वा बगरहरूमा, एक गल्ली र चोकहरूमा प्रिया म मर्न सक्छु। खोला खोल्सी वा बगरहरूमा, यी गल्ली वा चोकहरूमा म मर्न सक्छु। कतै जङ्गलहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। साथीहरू, हामी त्यसैले आह्वान गरिरहेका छौँ, हामी सबै पर्खिरहेका छौँ त्यो दिन। म पर्खिरहेको छु त्यो दिन, पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको यो देशको राष्ट्रपतिलाई, यो देशको प्रधानमन्त्रीलाई, यो देशको मन्त्रीलाई, नेतालाई म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट, यो देशलाई मुक्त गराउनेछ परलोकतन्त्रको पन्जाबाट। तपाईँहरू हामीहरू आत्मघाती बन्न तयार छौँ कि छैनौँ? हामी आत्मघाती बन्न तयार छौँ कि छैनौँ? साथीहरू, तपाईँले देख्नुभएको छ, कुनै पनि शक्तिशाली मुलुकले अर्को मुलुकलाई त्यो देशको शासकहरूसँग मिलेर जनताका विरुद्ध काम गर्छ भने केवल 4 जना मान्छेले ट्विन टावरमा गरेको आक्रमणले केवल चारजना मान्छेले गरेको आक्रमणले, आत्मघाती आक्रमणले दुई देशबीचको सम्बन्धमा परिवर्तन ल्याइदिन्छ। हामी वैदेशिक सम्बन्धमा परिवर्तन ल्याउन सक्दैनौँ, जबकि देशको संविधानमा परिवर्तन ल्याउन सक्यौँ। सक्छौँ कि सक्दैनौँ? तपाईँ हामी आत्मघाती बन्न जरुरी छ, तयार हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी तयार छौँ। त्यसैले मैले भनिरहेको थिएँ कि पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ, प्रधानमन्त्रीको छातीमा, राष्ट्रपतिको छातीमा, मन्त्री र नेताहरूको छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको न्यायाधीशलाई आँखा जुधाएर हेर्नेछ र भन्नेछ, राता राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, न्याय त पट्टी बाँधेर पो गर्नुपर्छ, यो आँखाको के काम छ जसले देख्न सक्दैन मुलुक विरुद्ध भइरहेको अन्यायका विरुद्ध। साथीहरू, हामी धेरै बोल्दैनौँ, केवल आह्वान गर्छौँ। यसपूर्व हामीले राष्ट्रिय झन्डा धोएर गरेको विरोधको कार्यक्रम यस्तो साङ्केतिक थियो, जहाँ सन् 2000मा पेरुमा अल्बर्टो फुजिमोरीको विरुद्धमा 6 जना महिलाहरूले मात्र राष्ट्रिय झन्डा धोएर सुरु गरेको आन्दोलनले सन् 2005मा अल्बर्टो फुजिमोरीलाई देश छोडेर भाग्न बाध्य बनाएको थियो। हामीले त्यो आन्दोलन हुँदै हुँदै भकुण्डोहरूमा केपी ओलीहरूका, सरिता गिरीहरूका टाउकाहरू बनाएर हामीले खेल्दा खेल्दै प्रहरीले थुतेर लगेको छ। हिजो हामीले त्यो अझै हामीलाई फिर्ता भएको छैन। हामीले यस पूर्वको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा भ्रष्टाचारलाई थुक्ने कार्यक्रम गऱ्यौँ। हामीले त्यसपछि हिजो सञ्चारकर्मीहरू सँगसँगै सुरक्षाकर्मीहरू, रक्षाकर्मीहरू समेतलाई एमसीसी घातक किन छ बुझाउने काम गऱ्यौँ र आज हामी यो शान्तिपूर्ण संयुक्त जनआन्दोलनको सुरुवातको क्रममा छौँ। यो क्रमशः बढ्नेछ, तर विनम्रतापूर्वक हामीले आग्रह गरेका थियौँ, तपाईँ जो नेतृत्व गर्न तयार हुनुहुन्न सडकमा नआउनुहोला, घरमै बसेर ऐक्यबद्धता जनाउनुहोला हामीले भनेका थियौँ। हामी यो नेतृत्वदायी साथीहरू छौँ र अब चाहिँ हामी भोलि विदेशीहरूबाट मारिनुभन्दा मुलुकका सुरक्षाकर्मीहरूसँग सहकार्य गर्दै हामी यो संयुक्त जनआन्दोलनलाई अगाडि बढाउनेछौँ। अरू कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ। अहिलेका लागि हामी यो एमसीसीको प्रतिलाई साङ्केतिक रूपमा यहाँ च्यातेर विरोध जनाउन लागिरहेका छौँ। म सबै साथीहरूलाई कृपया जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बसिदिन आग्रह गर्छु र एकजना म हेमजीलाई चाहिँ यहाँ बोलाउँछु। हेमजीलाई कृपया अरू साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ हामी निर्ममतापूर्वक, निरङ्कुशतापूर्वक, तानाशाहीपूर्वक हाम्रो कार्यक्रममा एकजना पनि व्यक्ति, अघि साथीहरूले नम्बर टिप्नु भएको छ, रेकर्ड बिना यहाँ हुने छैन। हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले, संयमित ढङ्गले माफी चाहन्छु साथीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ रहिदिनुहोस् भनेर भनेकोमा समर्थन छ नि साथीहरू, एकदमै सबै राष्ट्रवादी साथीहरू हुनुहुन्छ। हामी कोही जिन्दाबाद कोही मुर्दाबाद होइन, केवल नेपाल आमा जिन्दाबाद र केवल एमसीसी मुर्दाबाद, हाम्रो नारा यति मात्र छ। विनम्रतापूर्वक साथीहरू एकचोटि हात उठाइदिनु हुन आग्रह गर्दछु। समर्थनमा हामी सबै साथीहरूले हात उठाएका छौँ, यी हातहरू यतिकै उठेका छैनन्। म विनम्रतापूर्वक यति बेला संयुक्त रूपमा यो एमसीसीको प्रतिलाई साङ्केतिक रूपमा च्यातेर विरोध जनाइदिनु हुन आग्रह गर्दछु। साथीहरू 1 2 3।